इतिहास रच्दै रासपा, एउटै मञ्चबाट रवि बालेनको सम्बोधनले हल्लिनेछ चितवन। नेता कार्यकर्ताहरूका लागि 150 बढी होटल बुक। भरतपुरको गेस्ट हाउस चौरमा घामपानी छेक्ने छानोसहितको जर्मन ह्याङ्गर तयार। कसले गर्दैछन् सम्बोधन? रवि, बालेन र ओली एकै ठाउँमा होलान् त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। भोलि 6 गते साँझ रासपा केन्द्रीय समितिको बैठक भरतपुरमा बस्ने तय भएको छ। उद्घाटन समारोहमा विभिन्न पार्टीका नेताहरूबाट शुभकामनासहित पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले सम्बोधन गर्ने बताइएको छ। उद्घाटन सत्रलाई भव्य बनाउन चितवनको चिनारी झुल्कने, विभिन्न जातीय संस्कृति झल्कने नाचहरू पनि प्रदर्शन गर्ने तयारी छ। 8 गते बिहानदेखि बन्द सत्रका कार्यक्रम सुरु गर्ने रासपाको तयारी छ। भरतपुरको गेस्ट हाउस चौरमा हुने उद्घाटन समारोहका लागि घामपानी छेक्ने छानोसहितको जर्मन ह्याङ्गर तयार पारिएको छ। 3वटा सेक्सनमा तयार पारिएको ह्याङ्गरमा 5000 सम्म कुर्सी राख्न मिल्छ। काठमाडौँको मिडिया स्पेस सोलुसनले बनाउँदै गरेको संरचनामा मुख्य खण्ड 20 मिटर चौडा र 75 मिटर लम्बाइको रहनेछ। बाँकी 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएका दुईवटा सहायक खण्ड रहनेछन्। यिनको उचाइ बीचको भागमा 24 फिट र छेउको उचाइ 16 फिट रहनेछ। यसभित्र 10,000 जति अटाउन सक्ने जनाइएको छ। रासपाले उद्घाटन सत्रका लागि स्वस्फूर्त रूपमा आफै व्यवस्थापन गरेर सहभागी हुन समेत आह्वान गरेको छ। चैत 7, 8 र 9 गते हुने रासपाको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा गेस्ट हाउस चौरमा भए पनि बन्द सत्र भने चितवन उद्योग सङ्घको हलमा गर्ने गरी व्यवस्थापन समेत गरिएको छ। असार 7 गते दिउँसो 2 बजे उद्घाटन समारोह सुरु गर्ने तयारी छ। रासपाको महाधिवेशन उद्घाटन पूर्वी चितवनको टाढीमा गर्ने भनिए पनि अन्तिम समयमा आएर भरतपुरमा सारिएको थियो। होटल स्टारमा उद्घाटन सत्र समारोहका लागि बाँसको पण्डाल तयार हुँदै गर्दा महाधिवेशन उद्घाटन स्थल परिवर्तन गरिएको हो। पण्डाल लगायतका संरचना बनाउन 7 लाख जति खर्च भइसकेको समेत रासपाले जनाएको छ। 100 जना निर्वाचनबाट छानिने, ई भोटिङ गरिने। महाधिवेशनमा 100 प्रत्यक्ष निर्वाचनबाट छानिने भएका छन् भने बाँकी पार्टीले मनोनित गर्ने जनाइएको छ। मतदानका लागि इलेक्ट्रोनिक भोटिङ मेसिनको सम्झौता भइसकेको छ। महाधिवेशनमा सहभागी हुन कतिपय नेताहरू चितवन पुगिसकेका छन् र कतिपय गइरहेका छन्। धेरैजसो नेता कार्यकर्ता भने भोलि साँझसम्म पुग्ने बताइएको छ। 7 गते दिउँसो 2 बजे मात्रै उद्घाटन सत्र हुने भएकोले नजिकका जिल्लाहरूबाट 7 गते मात्रै आउने भनेर कतिपयले जानकारी गराएको रासपाका नेताहरू बताउँछन्। बन्द सत्र गर्न सङ्घले दियो हलको अनुमति। हालसम्म कुनै पनि राजनीतिक प्रकृतिका कार्यक्रम गर्न नदिएको चितवन उद्योग सङ्घले प्रदर्शनी केन्द्रका हल रासपाको बन्द सत्र गर्नका लागि अनुमति प्रदान गरेको छ। सरकारबाट हल सञ्चालनको अनुमति लिँदा नै औद्योगिक र विपदजन्य काम बाहेकका अन्य प्रयोजनका लागि नदिन सम्झौता भएकाले सुरुमा हल दिन सङ्घले आनाकानी गरेको थियो। तर पछि उद्योग मन्त्रालयले बन्द सत्र गर्नका लागि हल रासपालाई 3 दिनका लागि दिन अनुरोधसहित पत्र पठाएपछि हल दिन सङ्घ तयार भएको हो। उद्योग मन्त्रालयको पत्र र गृह मन्त्रालयबाट समेत जिल्ला स्थित सुरक्षा समितिलाई निर्देशन दिएपछि समितिले औपचारिक पत्र पठाएर बन्द सत्रका लागि हल उपलब्ध गराउन भनिएको हो। उच्च पदस्थ व्यक्तिहरू उपस्थित र सुरक्षा व्यवस्थापनका कारणले सभा हल प्रयोग गर्न दिनु भनेर पत्र पठाएपछि सभा हल दिने निर्णय गरिएको सङ्घका अध्यक्ष मदन घिमिरेले बताए। प्रदर्शनी मैदानमा सङ्घले निर्माण गरेका 3वटा ठूला ठूला हलहरू छन्। बन्द सत्र गर्न हल स्वीकृत पाएपछि विभिन्न आन्तरिक तयारी तीव्र पारिएको छ। हलमा कुर्सीदेखि भोटिङ हुने स्थल, खाना खाजाको व्यवस्थापन, शौचालय तथा बत्ती एसीहरूको अवस्थाका बारेमा तयारी गरिएको समेत रासपा चितवनका सभापति मिनी माधव खनालले बताए। बन्द सत्र स्थलमा केही चितवनका चिनारी झल्काउने उत्पादनहरूका स्टलहरू राखिने खनालले बताए। प्रतिनिधिको होटल खर्च आफ्नै, खाना खाजाको जिम्मा पार्टी। रासपाको महाधिवेशनमा आउने प्रतिनिधिले होटलमा बसेको खर्च आफैले तिर्नुपर्ने व्यवस्था गरिएको छ। महाधिवेशन प्रतिनिधि बस्नका लागि भरतपुर, नारायणगढ क्षेत्रका होटलका प्रतिनिधिहरू तथा जिल्लाले गरेको अनुरोधका आधारमा बुक गरिएका छन्। रासपा चितवनका सभापति खनालले प्रतिनिधिहरूलाई राख्ने होटल, होटलको सङ्ख्या, कोठा दर रेट सहितका विवरण हरेक जिल्ला तथा प्रदेश समितिहरूलाई समेत पठाइसकिएको बताए। प्रतिनिधिहरू आफै वा जिल्ला समितिहरूले होटलमा नै फोन गरेर वा कसै मार्फत बुक गर्नुहुन्छ, त्यसमा आवश्यक परे हामी पनि सहयोग गर्छौँ, सभापति खनाल भन्छन्। भरतपुरमा मात्रै सबैजना प्रतिनिधि नअटाउने भएकाले सौराहा, टाढी, त्यसैगरी मेघौली, पटिहानी क्षेत्रका होटलहरूमा समेत प्रतिनिधिहरू बस्नेछन्। प्रतिनिधि 3000 र अन्य सहभागी गरेर करिब 4000 जनाका लागि 2000 कोठा आवश्यक पर्ने सभापति खनाल बताउँछन्। त्यसका लागि 150 देखि 200 सम्मका होटलहरूलाई सम्पर्क गरिएको उनले बताए। भरतपुरको नजिकै रहेको गैडाकोटका कतिपय होटलमा पनि प्रतिनिधिहरू बस्छन्। रासोपाको महाधिवेशनमा बस्न आउने प्रतिनिधि तथा अन्य पाहुनाहरूलाई चितवनका होटलहरूले छुट सुविधा समेत उपलब्ध गराएका छन्। महाधिवेशनमा सहभागी हुने हरेक प्रतिनिधिसँग 5000 रुपियाँ शुल्क उठाउने तयारी रासपाले गरेको छ। लेबी नबुझाउने प्रतिनिधि महाधिवेशनमा सहभागी हुन नदिने उक्त पार्टीले जनाएको छ। प्रतिनिधिहरूलाई बिहानको ब्रेकफास्ट खाना, दिउँसोको खाजा र बेलुकाको खानाको व्यवस्थापन पार्टीले गर्ने चितवन जिल्ला सभापति खनालले जानकारी दिए। प्रतिनिधिहरूलाई होटलसम्म जान र आउनका लागि सटल बसको व्यवस्थापन हुने उनले बताए। रासोपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएको आज 3 महिना पुरा भएको छ। तर उनी अहिलेसम्म एक पटक मात्रै संसदमा बोलेका छन्। बालेन नबोलेको भन्दै विपक्षीहरूले पटक पटक संसदमै विरोध गरे, प्रश्न उठाए, आलोचना गरे, तर उनी बोलेनन्। यही बेला संसदमा विपक्षीले विरोध गरिरहँदा समेत नबोलेका बालेनको भाषण सुन्न अहिले चितवनका हजारौं जनता आतुर छन्।